तपाईँ एउटा झाँक्री हुनुहुन्छ।
हजुर।
आजभोलि पनि झाँक्री छ भनेर मान्छे विश्वास गर्छ नि त?
अब झाँक्री त नभएको होइन, छ नै। हिजो सतीयुगदेखि नै खासै भन्नुपर्दाखेरि त्यतिखेर बिरामी उपचार गर्ने नै धामी झाँक्री थियो। अहिले चाहिँ अलिकति विकृति किन झाँक्रीबाटै गलत कामहरू भएको कारणले गर्दाखेरि अलि आउने भक्तजन होस् अथवा बिरामी होस् अलि विश्वासमा घात भएर गयो धामी झाँक्रीकै अलिक व्यवहारले गर्दाखेरि।
प्रकाश भुजेल कस्तो लाग्छ तपाईँलाई झाँक्री प्रकाश भुजेल?
प्रकाश भुजेलको बारेमा त अब अहिले बोलेर के गर्ने, मैले पहिल्यै बोलिसकेको कुरा हो।
प्रकाश भुजेल ठगो भनेर वेदिका केसीले भनिरहनु भएको छ।
अब उहाँले मात्रै भनेको होइन, खासै भन्दाखेरि उसलाई प्राइजेस धेरै छन् उसलाई त्यो भन्ने।
धेरै
अब उसको कुरा अब किन गर्ने होइन, अब मैले पहिल्यै भनिसकेको कुरा हो त्यो।
ठग्ने हो नि त प्रकाश भुजेल?
खासै त्यो अलिकति उसले ओभर काम गर्यो कि अलि बेसी काम गर्यो,
स्टन्ट भाइरल,
एकदम बेसी काम गर्यो। अनि एकदम कहिले म डाक्टर भनिदिने, अब डाक्टरको लाइसेन्स पायो भनिदिने, कहिले के भनिदिने भएकोले गर्दाखेरि चाहिँ अलिकति उसको घात भयो।
जे कुरा पनि लाइभ, फेसबुकमा लाइभ। लघुवित्त पीडितलाई खाना खुवाइरहेछन् प्रकाश भुजेलले।
होइन। अब त्यो पहिला कमाएको उसको कमाएको होला होइन, कमायो होला, अब त्यत्तिकै लाइफमा आउँदैन होला मान्छे नकमाइकन।
सम्पत्ति शुद्धिकरण गर्नु पर्यो नि त, कसैलाई यत्तिकै आरोप लगाउनु त पाइएन।
हजुर
प्रकाश भुजेल ठगो कि नै त प्रमाण त छैन हामीसँग।
हजुर हजुर हजुर
डाक्टर त कसैले प्रकाश भुजेललाई मान्यो, दियो, उनले लिए, होइन र?
हजुर लिए, बस बस बस।
यसमा किन समस्या?
समस्या त खासै हाम्रो लागि केही समस्या छैन। दुनियाँले यो उस्तो त्यो त्यस्तो भनिसकेपछि अलिकति बेचे जस्तो भयो कि
प्रकाश भुजेलले झाँक्रीकै बेइज्जत गरे हो नि त।
अब भनौँ अलिकति बेजेतै पार्यो। अब धेरै कुरा किन बोल्ने, अलि बेचेत पार्यो कि, किनभने उसले अलि बढी बेसी काम गरेको जस्तो लाग्यो मलाई। किनभने
पानी परिरहेको रोकिदिन्छु भन्ने प्रकाश भुजेल,
अनि त्यही त पानी परेको रोक्छु भन्ने, अनि बादल फाटिदिन्छु भन्ने, अनि पहिल्यै बोलेको थिएँ त मैले उसको बारे।
त्यो सम्भव छ र? पानी परिरहेको छ, झाँक्रीले रोक्न सक्छ नि त पानी?
त्यो यस्तो त्यो रोक्नु सक्ने भन्ने चाहिँ हिजो ज्यूज्यू बर्ज्यूले चाहिँ गरेकै हो। असिना पानी यहाँ परेको छ भने अन्त पठाइदिने गरेको पनि हो। त्यतिखेर एक पाथी धान उठाएको भन्ने पनि थियो होइन।
तपाईँ पनि झाँक्री हुनुहुन्छ, परिरहेको पानीलाई रोक्न सक्नुहुन्छ तपाईँ?
हजुर। बर्खाको पानीलाई सक्दैन हजुर, सक्दैन।
प्रकाश भुजेलले झुट बोले।
बर्खाको पानी कस्तो हुन्छ भने पुरा पृथ्वी ढाकेर परिरहेको पानीलाई त्यो असम्भव कुरा बोल्नु हुँदैन। त्यो जस्तै बिचबिचमा निस्किन्छ नि, जस्तै अब काठमाडौँतिर छैन, यहाँ पशुपतिनिर परिरहेको छ भने त्यतिखेर चाहिँ उसँग त्यस्तो ज्ञान छ भने त्यो चाहिँ मेहेरो काट्न सकिन्छ।
वेदिका केसीको कुरा कतिको सुन्नुहुन्छ तपाईँ? यति बेला भाइरल छन् सामाजिक सञ्जालमा वेदिका केसीले बोलेका कुराहरू। यी झाँक्री माता भनेका त अधिकांश ठग हुन्, पैसा खाने कमाउ खाने धन्दा बनाइरहेको छन् झाँक्री पेसालाई भन्ने आरोप लगाउनु भएको छ।
हजुर हजुर हजुर। अब गर्नेले गर्दाखेरि उसले बोलेको पनि ठिकै हो, उसले बोलेको पनि ठिकै हो। किन अब हेर्दाखेरि कलियुगमा के जाति भनेको थियो, ठ्याक्कै यहाँ हेर्दाखेरि फिल्म जस्तो देखेपछि मान्छेले बोल्न बाटो पायो। नबोल
देखि घटना आइरहेको छन्, हेर्नुहोस् न। पाथिभरा माताले अब पैताला चटाउनु भयो, एकजनालाई चटाउँछु भन्नुभयो, एकजना विद्यार्थी एकजना बालिकालाई भूत भगाउँछु भनेर एकजना झाँक्रीले कुटपिट गरेको भिडियो आयो, होइन त?
यो झाँक्रीको कारणले झाँक्रीकै बदनाम हुने, माताको कारणले माता नै बदनाम हुने भन्ने चाहिँ अब उसले अलिक बढी काम गरिसकेपछि मान्छेले भन्ने बाटो पनि पायो होइन। त्यो काम खासै भने गर्नु नहुन्थ्यो। अब गरे पनि अच्छा पनि गल्ती सच्याएर होइन, गल्ती सच्याएर ओहो अलिकति कसरी गर्नुपर्छ त यो काम, मभन्दा जान्ने कुनै अब जान्ने बुझ्ने कोमा गएर यो काम कसो गर्दा हुन्छ, के हुन्छ, के गर्दा हुन्छ भन्ने एउटा सोचबुझतिर जानुपर्ने।
अब माता पनि मै हो भन्ने, झाँक्री पनि मै हो भन्ने गर्दाखेरि अतेरी आमामामामामा यतापट्टि 10-12 जना अब चेला चेली राखेको डङ्ग डङ्ग त्यहाँ लाइफमा बसेको छ, टिकटक बनाएको छ।
टिकटकमा लाइभ आउने, जिब्रो निकाल्ने।
यो पुरै विकृति फैलाएको हो कि यो।
अब कसरी नियन्त्रण गर्ने त्यो झाँक्रीहरूको बिगबिगी छ, जहाँ हेऱ्यो झाँक्री माता देखिन्छन् आजभोलि त होइन।
हजुर हजुर हजुर
पैसा यति ल्याऊ उति ल्याऊ भनेको सुनिन्छ।
हजुर।
कसरी यो धामे झाँक्रीलाई चाहिँ कन्ट्रोल गर्ने त?
अब म चाहिँ के भन्छु भने हुन त धामी झाँक्रीमा मातामा पनि गुरुवर्गहरूमा पनि जान्ने जान्ने बुझ्ने पनि होला। म चाहिँ के भन्नु चाहनुहुन्छ भने उहाँहरूलाई एउटा सुझाव, अब ढ्याङ्ग्रो त्यो फिल्म हलमा गएर नाचेको जस्तो गरेर काम छैन। जस्तै भोलि पर्सि अब जनैपूर्णिमा आउँछ, मन्दिर जानु पर्यो, कोही गोसाइकुण्ड जान्छ होइन, अब नजिक नजिकको मन्दिर कुन मन्दिर जानुपर्छ हो, त्यतिखेर चाहिँ मेरो विचारमा चाहिँ झाँक्रीहरू माताहरू आफ्नो आफ्नो सङ्गठन होला, त्यो चाहिँ आफ्नो सल्लाह गरेर मिटिङ राखेर ल यो चाहिँ थानमा जानुपर्छ, यसपाला हामी यसरी अब पहिरनमा जानुपर्छ भनेर गयो भने चाहिँ राम्रो होला। कहाँ जुलुसमा पनि ढ्याङ्ग्रो ठोक्ने, कहाँ मिटिङमा पनि ढ्याङ्ग्रो ठोक्ने, अनि कताको उसमा पनि ढ्याङ्ग्रो ठोक्ने गर्दाखेरि मलाई पनि त अब खासै भन्दाखेरि योभन्दा 2-3 वर्ष अगाडि मलाई पनि नचाह्यो। हेर्नुहोस्, रात के अरे दिउँसोको 12 बजी कालो पत्थरेमा पछि मलाई के लाग्यो भने ओहो यो गलत काम गरे। यो धामी झाँक्री भनेको मन्दिरमा बजाउने ढ्याङ्ग्रो हो, मन्दिरमा दर्शन गर्ने हो होइन। बिरामी कहाँ आफ्नो घरमा हुन्छ कि बिरामीको घरमा हुन्छ कि, बिरामी उपचार गर्ने बेलामा बजाउने ढ्याङ्ग्रो हो होइन, आफ्नो आवश्यकता परेको ठाउँमा मात्रै बजाउने हो। भनेपछि ओ बिहेमा डम्फु अघिपछि सबै बेला बजाउने त होइन नि, त्यो डम्फु पनि एउटा बिहेमा बजाउनु पर्ने हुन्छ, तामाङको रिमठिममा गर्नुपर्ने हुन्छ हो। झाँक्रीको पनि एउटा विधि विधानमा मात्रै विशेष बिरामीको विषयलाई लिएर मात्रै बजाउनु पर्ने। यहाँ पुरै के जाति कृष्ण चरित्र भनेको जस्तै यहाँ धेरै विकृति भयो। त्यो भएको कारणले अब धामी
पैसा कमाउनु पर्यो, झाँक्री भएपछि त पैसा कमाउनु पर्यो, नै भने चिन्दैन नि तपाईँलाई त आजभोलि। जोसँग गाडी छ, बङ्गला छ होइन, त्यसलाई झाँक्री भनेर पुज्ने हो आजभोलि त, होइन र?
होइन, पैसा त मान्छेले दिए त कमाउने, मान्छे दिँदैन कसरी कमाउने? अब यति ल्याऊ उति ल्याऊ भन्नु मिलेन। हेर्नुहोस्, अब कुनै नाचुक बिरामी आउला, अब कहाँ गएर मलाई बिसेक होला, मलाई कहाँ गएर मेरो यो समस्याको समाधान होला, कुन मातामा कुन झाँक्रीमा गएर जाँदाखेरि चाहिँ मलाई निको होला भन्ने हिसाबले आउँछ। गरिब निमुखो आउँछ, उहाँलाई तिमीलाई अब यति पैसा दियो भने चाहिँ म तपाईँलाई बिसेक पारिदिन्छु भन्ने कुरो भएन, त्यो भन्नु पनि मिल्दैन। अनि यो भएको समस्याले गर्दाखेरि अहिलेको युगमा अहिलेको जमानी यो कलियुग पुरा कलियुग लाग्यो। म हेरिरहेको छु, बुझिरहेको छु, यो पुरा कलियुगमा के भयो भने
तोकेर लिने, अहिले त यति चाहियो उति चाहियो। जस्तो कथा वाचक हुनुहुन्छ हाम्रो राधिका दासी, राधिका दासीले 10 तलेको घर हाल्नुभयो भारतमा भन्ने कुरो आएको छ।
त्यो भएको कारणले गर्दाखेरि यो सबै कुरामा विश्वासघात हुँदै गए, विश्वासघात हुँदै गए। एउटा मन्दिरको नाममा पैसा ठग्ने, एउटा बिरामीको नाममा पैसा ठग्ने, एउटा भजनको लागिमा पैसा ठग्ने, यो विकृतिले गर्दाखेरि संसारमा अलिकति विश्वास आफैले नै विश्वासघात हुँदै गयो कि गलत कामहरूलाई अब सच्याउनु पर्यो, सच्याएर जानु पर्यो, कसरी हुन्छ, ओहो गलत बाटोतिर गए कि क्या हो भन्ने आफूले सोचेर अब त्यो कुरालाई आफूले सोच्याएर अलिकति गर्यो भने चाहिँ राम्रो होला। अब सोध्नुपर्ने दिन आइसकेको छ, बुझ्नुपर्ने दिन आइसकेको छ।
ठिक छ, बजारमा अब झाँक्री हो भनेर हिँडिरहनु मान्छ कतिजना होइन, सबैलाई झाँक्री मान्ने हो हामीले, कसलाई झाँक्री मान्ने, के आधारमा झाँक्री मान्ने?
हजुर, हजुरलाई एउटा उदाहरण दिन्छु म। झाँक्री हजुरले देख्नु भएको छ, ढ्याङ्ग्रो समाउने जति सबै झाँक्री भन्नुहुन्छ हजुरले, माला लाउने, घाँग्रा लगाउने होइन, नाच्ने सबैले झाँक्री भन्नुहुन्छ हजुरहरूले। झाँक्री भनेको कस्तो हुन्छ भने सबभन्दा मेन कुरा सत्य तथ्यको झाँक्री हो भने चाहिँ यो गाउँघरतिरबाट झरेर बसिरहनु भएको, अनि उसले धेरै ज्ञानहरू सिकेको, उसले धेरै कुराको व्याख्या गरेर यो गर्दा यो हुन्छ, यो गर्दा यो हुन्छ, बिरामीको व्यथा मैले योसम्म मात्रै सकिन्छ भन्नेलाई मात्रै झाँक्री भन्ने हो। त्यो सबै ढ्याङ्ग्रो ठोक्नेलाई चाहिँ झाँक्री भनेर चाहिँ अलिकति हजुरलाई पनि घात हुन्छ, त्यो झाँक्रीको पनि घात हुन्छ।
सबै रोग निको बनाइदिन्छु भन्ने झाँक्री हुन्छन् होइन? आजभोलि त मरेको मान्छेलाई जिउँदो बनाइदिन्छु भन्ने झाँक्री पनि देखियो।
त्यो असम्भव कुरा चाहिँ गर्नु हुँदैन थियो है, त्यो असम्भव कुरा हो, त्यो नहुने कुरा चाहिँ। यो कुरा मैले कता कता पहिले पनि बोलेको जस्तो लाग्छ। बिरामी विषय पार्ने भनेको झाँक्रीले गर्ने भनेको हावा लाग्यो भने चाहिँ झाँक्रीले गर्ने हो। बिरामी अब भित्र आन्द्रामा घाउ भयो, कलेजोमा घाउ भयो होइन, टाउकोमा अब गिदीमा अब के भयो होइन, त्यो त धामी झाँक्रीले देख्ने कुरो होइन, ऊ त मिसिनबाट एक्सरेबाट डाक्टरले गर्ने काम हो। हावा चाहिँ डाक्टरले देख्दैन, यो ग्यारेन्टी साथ हो। हावा लाग्यो भने चाहिँ
हावा भनेको के?
हावा भनेको जस्तै हामीले देवी भन्छन्, अब जस्तै विभिन्न देवी भन्छ, देवीको पनि यो सिकारीहरू आउँछन्। हिजो यो जस्तै हाम्रो यो सृष्टि भएको नै हिजो सिकारी देउताबाट नै हो। उहाँहरूको एउटा जस्तै त्यो उसको हावामा पर्दाखेरि जस्तै घुँडा दुख्ने होइन, जस्तै पखुरा दुख्ने, कहिले सोल हान्ने भएकोलाई चाहिँ हावा भनिन्छ क्या त्यसलाई चाहिँ।
ए, हावा भनेको त्यस्तो हुन्छ।
हजुर हजुर।
यो वेदिका केसीको कुरालाई चाहिँ कसरी लिन्छ तपाईँले?
होइन, वेदिका कुरा ठिकै छ, एउटा कुरा मात्रै उसको अलिक गल्ती भएको हो।
त्यो भनेको?
त्यो भनेको धामी झाँक्रीको बुढियाहरू सबै चाहिँ बोक्सी हो भन्ने कुराले गर्दाखेरि त्यो एउटा शब्द चाहिँ त ठिक छ, ठिक छ।
बोक्सी माफी मागिसक्नुभयो वेदिका केसीले।
बोले हिँड्दै जाँदा कहिले खुट्टा ठेस लाग्छ, कहिले डिलमुनतिर लड्छ पनि होइन, बोल्दै लाँदा कहिले बोली पनि लटपुटिन्छ। मानवमा जनमानुसमा एकचोटि सबको पनि हुन्छ गलत, सबको पनि हुन्छ गल्ती, तर गल्तीलाई एकचोटिलाई सबैले माफी दिनुपर्छ, माफी दिनुपर्छ।
झाँक्रीमा पनि विकृतिहरू छ होइन?
हजुर।
अब ट्रेनिङ दिनुपर्ने सरकारले नै झाँक्रीहरूलाई?
ट्रेनिङ दिने सरकारले होइन, सरकारले चाहिँ एउटा सरकारले चाहिँ यस्तो हो, सरकारले के गर्नु पर्यो भने सरकारले झाँक्री विषयको अहिले थुप्रै सङ्घहरू छ नि, धामी झाँक्रीको थुप्रै सङ्घहरू छन्। यो सङ्घ भनेको के हो भन्ने कुरा नै मै अन्यलमा छु अहिले। हेर्नुहोस्, म पनि एकचोटि केन्द्रीय अध्यक्ष भएको मान्छे हो, मैले राजीनामा दिएँ। हेर्नुहोस्, राजीनामा दिएँ।
काङ्ग्रेस एमालेको सङ्घ छ क्या झाँक्रीमा पनि?
हजुर,
काङ्ग्रेस एमाले पार्टीका सङ्घ छन् हो झाँक्रीमा पनि?
झाँक्रीमा पनि अब कोही अघि हजुरले मलाई सोध्नु भएको जस्तै जसले पैसा दियो उतातिर जाने त हो नि त। खालि पैसाले बिगारेको यो देश, खालि पैसाले बिगारेको हो क्या यो देश। पैसै मात्रै ठुलो होइन नि, मान्छेको इमान्दार ठुलो चाहियो, इमान ठुलो चाहियो होइन, मान्छेको एउटा तरिका, एउटा विशेषको कुराहरू चिन्नु पर्यो। खालि पैसा, खालि पैसा, यो सब काङ्ग्रेस भने पैसा, एमाले भने पैसा, माओवादी भन्ने पैसा, झाँक्रीको सङ्घ भन्ने पैसा, सब पैसै पैसा। खालि पैसामा हिँडेर यहाँ केही छैन, सबै धर्मको पुरै धर्म समाप्त भइसक्यो यहाँ पैसाले गर्दाखेरि।
त्यसमाथि टिकटकमा आउने झाँक्रीले अनेक भन्ने होइन, आएर
अतेरी अब के भन्ने, अब धेरै कुरा गर्न पनि अब ठिक छैन अहिलेको।
खसी काट्ने भन्छन्, यो कुखुरा काट्ने भन्छन्, यो के भने हो?
यो सबैभन्दा खसी काट्ने, बोका काट्ने, कुखुरा काट्ने भनेको चाहिँ यो अहिले मात्रै होइन, पहिले पनि थियो। ऊ त्यस्तैले बिगारेको छ कि एउटा जस्तै एकजना मान्छे यो भक्तपुरको रोका कारखानामा थियो, मेरै आफन्त मान्छे पर्थ्यो। भक्तपुरको पुल मुनितिर लगेर हाँस काट्ने, भाले काट्ने, बोका काट्ने गरेर खराब खराब खायो, बिरामी विषय भएन। के भयो त भन्दाखेरि ओहो यो अलिकति मैले पूजा गर्दा अलि नमिलेको जस्तो छ भने अर्काले त्यहाँ समाउनु खोजेपछि भागेछन्। पछि मैले तिमीले के गरेको यो काम, तिमीले जानेर गरेको हो कि नजानेर गरेको यो काम भन्दाखेरि अब गलैँचामा बसेको मान्छे, साथीहरू सब थुप्रै थियो, एउटा बिरामीले जोखान हेरिदियो भने मेरो पल काटेर खाइदियो भन्छ। अनि त्यस्तैले गर्दाखेरि यहाँ सत्यको काम छैन कि यहाँ।
अर्को मोहनी लाउने काम पनि गर्छन् झाँक्रीले भन्छन्, मोहनी लाउन सम्भव छ एउटा झाँक्रीले?
मोहनी भनेको यस्तो, मोहनी भनेको खासै भने मोहनी त जस्तै हामीले एउटा मोबाइल हेऱ्यो, मोहनी त्यसमै छ। कुनै राजनीतिमा गयो राजनीतिको मुहानी हुन्छ, तास खेल्ने तासको मुहानी हुन्छ, जुवा खेल्ने जुवाको मुहानी हुन्छ, गीत गाउने गीतको मुहानी हुन्छ भने मुहानी त छ। तर भएको चिजलाई म यसो गर्छु उसो गर्छु, म यहाँसम्म गर्छु भन्ने यी बोल्ने गलत कुरा हो कि।
जस्तो एउटा केटाले एउटा केटीलाई मनै पराउँदैन अरे, अब त्यो केटीलाई मोहनी लगाएर केटा र केटीबिच अब मिलन गराउन सकिन्छ त एउटा झाँक्रीले?
हजुर, त्यो जुन दिन उनीहरूको अब अलिकति कस्तो भयो भने जुन दिनसम्म उनीहरूको परपर भयो होइन, ऊ आफसे आफ आफ्नो आफ्नो हृदयमा पलाएर आयो, पलाएर आयो,
झाँक्री भन्दा नि केटाकेटीको मन मिल्न पर्यो,
मन मिल्नु पर्यो। अनि उसको मन मिल्ने दिनमा, उसको मन पलाउने दिनमा चाहिँ झाँक्रीले गर्यो, ल मैले गर्दा भयो भनेर चाहिँ भनेको जस्तो मात्रै हो यो। खासै त्यस्तो मुहानी मन्त्र भएको भए म पनि धनी हुन्थ्यो, तपाईँले पनि सिक्थ्यो, तपाईँ पनि धनी हुन्थ्यो।
आफूले मन पराएको केटी त कसले लिन चाहँदैन र।
अनि भने यो बोल्नै नहुने कुरा बोलेर यस खालि विकृति फैलाउने कि
झाँक्री सङ्घमा पनि राजनीति देखियो भनौँ।
ए तेरी। यो पुरा यो नेपालमा अहिले हजुरलाई म एउटा कुरा भनौँ, नेपालमा न राजनीति नचल्ने कहीँ पनि छैन। ल
तपाईँ झाँक्री भएर अन्डसन्ड नबोल्नु भयो भने त फेरि बजारै चल्दैन तपाईँको, बजारै चल्दैन, मान्छे नआउलान् भोलि।
हजुर, होइन यस्तो हो, अन्डा चाहिनेलाई अन्डा माग्नै पर्यो है। हेर्नुहोस् है, हेर्नु पर्यो, पहिला बेथा हेर्नु पर्यो के रहेछ, स्पष्ट हेर्नु पर्यो। अन्डाले बिसेक हुन्छ भने एउटा अन्डा ल्याएर मजाले उसलाई मान्साएर फ्यालिदिने, हुँदैन यो अन्डाले भएन, अलि यसको व्यथा यो कारणले बिग्रेको रहेछ। सानोतिनो एउटा चल्ला भए पनि, भाले पोथी जस्तै भए पनि, ल एउटा लिएर आऊ है फलाना, फलाना यस्तो चिज चाहिन्छ भनेर त्यो गर्दाखेरि विषेक भएको पनि छ। अहिलेसम्म म 58 वर्ष लाग्यो, मैले अहिलेसम्म मान्छेलाई तोकेर लिएको पनि छैन। खासै भन्नुपर्दा म जस्ताको तस्तै छ, म गरिबकै छोरा हो। हिजो मेरो सन्तानै गरिबको खानदान हो। हेर्नुहोस्, बाजे बरेजु सबै धामी खानदान, कुनै पनि धनी भनेको कुनै पनि थिएन। ल मेरो पालामा पनि त्यस्तै छ अहिले।
तपाईँ हिन्दू हो, तपाईँ एउटा झाँक्री हुन्छ, तपाईँ हिन्दू हो?
यस्तो हिन्दू भनेको अहिले मात्रै होइन, हिजोदेखि नै थियो हिन्दू भन्ने। हेर्नुहोस्, हिजोदेखि नै थियो। बुद्धिस्ट भन्ने हिजो नै थियो होइन। नाङ र मासु बुद्ध र हिन्दू भनेको दाजुभाइ, दाजुभाइ हो। हिन्दू र बुद्धिस्ट भनेको दाजुभाइ हो, नाङ र मासु जस्तो। यो कसैले यहाँ चरित्रहीन गर्यो भन्दैमा, कसैले के ऊ भयो भन्दैमा चाहिँ यो दुईटा चाहिँ कहिले पनि हट्नु सक्दैन कसैले पनि। हेर्नुहोस् है, यो चाहिँ ग्यारेन्टी साथ हो। यो पृथ्वी ब्रह्माण्ड यो प्रकृतिमा then भएको चिजहरू हो त्यो। हेर्नुहोस् भने यी अहिले विभिन्न प्रकारको मान्छे धेरै धेरै जान्ने भन्ने, धेरै वैज्ञानिक युग आयो भन्ने, अघि भने जस्तै एउटाले पैसा खुवाइदिने, यो मान्छेले यसरी अलिकति यसलाई होच्याउनुपर्छ, यसलाई कतातिर ट्यापमा पार्नुपर्छ, यसलाई भ्रम पार्नुपर्छ, यस्तो राजनीति चालखेल हुनुपर्छ भन्ने कारणले नै यो भएको अहिले। हेर्नुहोस्
नेपाल त धर्मनिरपेक्ष राष्ट्र हो, यहाँ त थुप्रै धर्म छन्, हिन्दू छन्, बुद्धिस्ट छन्, क्रिस्चियन छन्, होइन र, मुस्लिम छन्।
नै म हजुरलाई प्रष्ट कुरा भन्नुपर्दाखेरि मुस्लिम भएकै हो। विभिन्न हाम्रो नेपालको भूगोलमा विभिन्न धर्म भएको हो, सबै मिलिजुली बसिरहेको थिए। हेर्नुहोस्, क्रिस्चियन भनेको चाहिँ म त्यस्तै 16-17 वर्षको बेलामा क्रिस्चियन भनेको मैले थाहा छैन त्यो क्रिस्चियन भने यो पछि आएको यो विदेशी हो। यो म प्रष्टै बोल्छु हजुरसँग, किन
कसैको इच्छा हुन्छ नि त म धर्म परिवर्तन गर्छु, क्रिस्चियन हुन्छु भन्न पायो नि कसैले, होइन र?
उसको खुसी, उसको विचार। अब हिजो जुजुबर्जीले पालेर अनि कुल कुल्यानीमा मानेर उसलाई जन्माएर हुर्काएर खोलामा पर्ला, आगोमा पर्ला, भिरमा पर्ला भनेर स्याहारेर कति मेहनत गरेर उसलाई हुर्कायो बढायो, उही मान्छे मेरो कुल पनि होइन अहिले भनेपछि उसले मेरो इष्टमित्र पनि भनिसक्यो उसले। हो, देश बिगारेको त्यस्तोले हो। हेर्नुहोस्,
घट्नै घट्यो भनौँ, सुनसरीतिर हेर्नुभयो हिन्दू मुस्लिम बिच झगडै भयो।
अनि भयो, यही द्वन्द्व हो, यस्तै हो। यिनीहरूले धर्ममा द्वन्द्व गर्ने, राजनीतिमा द्वन्द्व गर्ने, हेर्नुहोस्, अनि दाजुभाइ दाजुभाइमा टुटफुट गरिदिने, इष्टमित्र तोडफोड गरिदिने, सब भ्रमको खेती गरिदिने के खालि।
80% हिन्दू भयो भन्दैमा सानो हिन्दू सानो धर्महरूलाई चाहिँ अलिक विभेद गर्ने काम भयो, बहुमतले दम्ब गर्यो भन्छन् कि।
त्यो दम्ब कहाँबाट निस्केको? उनीहरूबाटै निस्केको हो। त्यो खासै हिन्दूले गरेको पनि होइन, बुद्धिस्टले गरेको होइन, उनीहरूकै कारणले भएको हो त्यो।
हर्क साम्पाङलाई जानकी मन्दिर छिर्नै दिएनन्, हेर्नु न,
हर्क साम्पाङको त अब के भन्ने, हर्क साम्पाङ पनि बोल्नेको अलि तरिका त मैले देखेको छैन,
मन पर्दैन हर्क साम्पाङले बोल्ने तरिका मन पर्दैन।
बोल्ने तरिका अलि मन परेको छैन मलाई, किनभने हुनु त ऊ पनि
जानकी मन्दिर त हर्क साम्पाङ पनि होला,
होला उसको अब भनौँ न माननीय हुन्, अध्यक्ष हुन्।
माननीय हुन्, राष्ट्रिय पार्टीको अध्यक्ष हुन् हर्क साम्पाङ भने।
अब जस्तै माननीयज्यू भएर अलिकति बोल्ने विशेष कुराहरू अघि मैले भने जस्तै ए मैले बोल्दा हुन्छ भनेको जस्तो गरेर बोल्दाखेरि जिब्रो लडपडिन्छ, हिँड्दाखेरि अब खुट्टा पनि ठेस लाग्छ, यस्तै हो जे कुरा पनि। तर यहाँ सुन्दाखेरि बुझ्दाखेरि अहिले नेपालमा मान्छे सबैभन्दा मृग बाउलेको नराम्रो भन्थ्यो, भिर पनि हेर्दैन भन्थ्यो मृग दच्केपछि। तर अहिले नेपालमा दुनियाँ दच्केर जनमानुस दच्केर जनमानुस यहाँ हेर्नु त के भएको छ, अब कोही पेट्रोल खनाएर आफै आएको लाएको छ, कोही खोलामा हाम फालेको छ, हेर्नुहोस्, कुनै तुन्द्रुङ झुन्ड्याएको छ, कोही के भएको छ। यो पुरा अब 2026 लाग्यो, हेर्नुहोस् है, अस्ति वैशाखदेखि 2026 लाग्यो, यो त सुरु हो। अब तपाईँ हामीले बुझेन भने, हेर्नुहोस् है, तपाईँ हामीले बुझेन भने हाम्रो हिजो धर्म, हाम्रो संस्कार संस्कृति, धर्मको पहिचान, हाम्रो देवभूमि तपभूमि ब्रह्माण्ड लोक, हाम्रो यो नेपाल विश्वको मुटु भनी पनि हुन्छ। र आफू चाहिँ सोच, अच्छै सोच विचार, मानव मानवमा सोच विचार पलाएन, सोच विचार गरेन भने यहाँ रणमैदान बन्छ झन्।
तपाईँ भविष्यवाणी पनि गर्नुहुन्छ।
भविष्यवाणी त अब म भविष्यवाणी चाहिँ कस्तो गर्छु भने मलाई समय समयमा सत्य कुरो बोल्नुपर्छ, समय समयमा कुन समयमा दिन्छ मलाई थाहा छैन, सपनामा दिन्छ है, त्यो सपना दिन्छ, त्यो के हुन्छ भन्ने थाहा छैन। फेरि ठ्याक्क जब घटना हुने बेलामा झलस ओहो यस्तो हुने रहेछ भनेर सम्झिन्छ कि। राजाको जस्तै हाम्रो वीरेन्द्र राजाको वंशनाश हुँदाखेरि यहाँ पशुपतिमा ठुल्ठुलो मन्दिर दुईवटा रहेछ, ठुलो ठुलो दुईवटा मन्दिर रहेछ है। सपनाको कुरो भन्नु हुँदैन भन्थे, भनिहाल्यो, फेरि के गर्ने। अनि म त्यो मन्दिरको पिँढीमा जस्तो रहेछन्, एउटा मन्दिर फुत्तै कहाँ गयो कहाँ गयो सुत्ता, ठुलो चाहिँ मन्दिर गइहाल्यो सपनामा, जलस बिम्दिन्छ सपनामा। एउटा भएको एउटा पनि भुइँचालो आएको जस्तो यसो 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 चलेर बसेको रहेछ। सपना त्यस्तो आयो। यो सपना के होला भन्दाखेरि वीरेन्द्र राजाको वंशनाश भयो। अनि पछि राजाको वंशनाश भएपछि पछि सोद्धा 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 ए पशुपति भनेको महादेव हो, राजा पनि अब महादेवै हो, गोसाइँ महादेवले दिएको शिरबेस्ता राजालाई भने यस्तो घटनालाई सपना यस्तो दिँदो रहेछन्। पोहोर कोरोना आयो, कोरोनाको पालमा फेरि त्यस्तै घटना, ठुलो घटनाको सपना आयो। यो सपना के होला भनेको मान्छे धेरै मर्यो।
आजभोलि झाँक्रीको सपना भन्दा पनि मान्छेले विज्ञानमा विश्वास गर्छन् कि डक्टरकोमा जानुपर्छ उपचार गर्न, झाँक्रीकोमा होइन भन्छन् धेरै जस्तो।
हजुर हजुर
कुनै अघि मन्दिर ढल्यो कुरा गर्नु पनि यो कुनै भुइँचालोले या अथवा हावाहुरीले ढलायो होला भन्छन्।
हजुर हजुर। त्यो यस्तो अहिले वैज्ञानिक युग भन्छन्, वैज्ञानिकले यसो खिचेर दूरबिनले खिचेको जस्तो देख्नुपर्ने अहिलेको युगमा। त्यो प्रकृति भनेको अदृश्य शक्ति भनेको त त्यो उसले त्यो दूरबिनले हेर्ने चिज होइन नि, देख्ने चिज होइन नि त्यो त अन्तर्दृष्टिबाट देख्ने चिज हो त्यो। जस्तै मान्छे त्यहाँ लास भएर आएको छ, एकछिनपछि यसो आसे उसो पार्यो, दुई चार गेडा आछे त फालिदियो, बत्ती सती चढाइदियो, ल के हो लो आफ्नो ठाउँ बस। सत्य भएको पनि छ कतिपय, अनि त्यसलाई के भनौँ होइन,
धामी झाँक्रीमा पनि विश्वास गर्नुपर्छ।
पर्छ। दुईपट्टि विश्वास गर्नुपर्छ, डाक्टरमा पनि विश्वास गर्नु पर्यो, धामी झाँक्रीको पनि विश्वास गर्नु, तर सत्य काम गर्नेलाई। अघि हजुरले भने जस्तो बोका ल्याऊ भाले ल्याऊ एकैचोटि भन्ने चाहिँ त्यसमा चाहिँ काम छैन है। त्यहाँबाट मान्छे तपाईँ विषय हुने पनि होइन, झाँक्री त्यहाँबाट बदनाम हुँदै गएछन्।
मोहनी लाउँछु भनेर 70 लाख जति अठ्याए भन्ने कुरो आएको छ माताले।
खोइ मैले त अहिलेसम्म त थाहा छैन हो।
समाचार आएको छ, वेदिका केसीजीले नै पोस्ट गर्नुभएको थियो, धामी झाँक्री बनेर एउटा माताले 70 लाख खाइदिनु भयो अरे।
योभन्दा अगाडि खोइ गर्नु चाहिँ के गरेको नाम त थाहा भएन। यो कलङ्गीको एउटा घटना छ नि, कलङ्गीको दुईवटा माताले अनि खालि रिङ्गटा चल्ने, खालि निन्द्रा मात्रै लाग्ने भनेर माताकोमा गएर हेरेको, हेर्दाखेरि ओहो तिम्रो त सुनमा भूत लागेछ। हेर्नुहोस् है, त्यो बिरामी पनि कस्तो खालको मान्छे फेरि, तिम्रो सुनमा भूत लागेको छ, त्यो सुन चाहिँ कचौरामा पानी हालेर त्यसमा पानीले धोएर त्यहाँ फुक्नुपर्छ, अनि फुकिसकेपछि तपाईँको त्यो हट्छ, अनि त्यो पानी चाहिँ धोएर फालिदिनुपर्छ भनेको जस्तो। अनि उसलाई विश्वास पनि लाग्यो, विश्वास लाग्दा त कचौरामा सुन सबै फुकालेर कचौरामा हाल्दै पानी पनि भरिहालिदियो। एकछिनपछि के औषधि दियो कि तपाईँले भने जस्तै मोहनी लगाइदियो कि के गर्यो, झन् निन्द्रा लाग्यो भने झन् दुवैजना करलब खुर्लब निदाउँदा त सुन त लिएर हिँड्छ छैन, माता त कहाँ पुग्यो कहाँ पुग्यो। यस्तो यस्तो घटना पनि सुनेको छु।
गुरुले कबड्डी फिल्म हेर्नु भएको छ कि नै? कबड्डी फिल्ममा एउटा झाँक्री हुनुहुन्छ, त्यहाँले चाहिँ खिर खुवाइदिन्छ एउटा महिलालाई, अनि बच्चा हुन्छ।
हजुर हजुर हजुर।
बच्चा भएन भनेर एउटा झाँक्रीसँग आउनुहुन्छ, अनि त्यही झाँक्रीले खिर खुवाउँछन्, अनि बच्चा हुन्छ।
मैले त खोइ त्यो कबड्डी भने हेरेको पनि छैन गुरु। कस्तो भने यो
बच्चा नभएकोलाई बच्चा बनाइदिने काम पनि झाँक्रीको हो त, सक्छ नि त झाँक्रीले।
यस्तो कुरा चाहिँ म हजुरलाई सच्चा कुरा बोल्नुपर्छ। कस्तो भने मैले नै न उसलाई उसको भाग्य नै त्यस्तो हो, न उसको दिनै त्यस्तो भयो होइन। एउटा नेवारको अनि दुईवटा तामाङ जातिमै अनि यही काठमाडौँमा आएर यो तिनजनाको चाहिँ बच्चा अहिले छ पनि है। त्यो चाहिँ औषधिबाट हुन्छ, हेर्नुहोस् औषधिबाट है
तपाईँले औषधि दिनुभयो, तपाईँ एउटा झाँक्री हुन्छ, तपाईँले औषधि दिनुभयो, बच्चा बनाइदिनु भयो।
बच्चा भयो, बच्चा भयो।
यो झाँक्रीले पनि खिर खुवायो भन्ला नि फेरि फिल्मको जस्तै।
त्यो त अब मैले त खिर खुवाएको त होइन, मैले त औषधि खुवाएको थियो होइन। अब पछि गएर खिर भयो भने चाहिँ त्यो के हुनु होइन, उसैले बोल्छ।
ए तपाईँले औषधि खुवाएर बच्चा बनाइदिन सक्नुहुन्छ बच्चा नभएको मान्छेलाई?
त्यो औषधि आउँछ, औषधि आउँछ, नआएको होइन, आउँछ। हुनेलाई हुन्छ, नहुनेलाई जति खुवाए पनि हुँदैन।
भोलि त नेपाल सरकारले कारवाही पनि गर्न सक्ला तपाईँलाई। एउटा झाँक्रीले अब औषधि खुवाएर बच्चा बनाइदियो भने के औषधि रहेछ यो, के हो यो, मान्यता प्राप्त छ कि छैन भनेर नेपाल सरकारले छानबिन गर्ला तपाईँलाई।
हजुर हजुर। अब त्यो नेपाल सरकारले अब खासै कानुन बनाएको भए त यो देशमा यत्रो भाटभैलो हुनु नपर्ने। हेर्नुहोस्, म एउटा कुरा सरकारसँग पनि एउटा शब्द बढी बोले मलाई माफ पाऊ होइन, किनभने सरकारले ठिक कानुनै छैन यहाँ अहिले भनौँ भने।
त्यो तपाईँले बोलेको कुरा हामी राख्छौँ यहाँ।
हजुर,
तपाईँ झाँक्री हुनुहुन्छ, बच्चा नभएकोलाई बच्चा बनाइदिन्छ तपाईँले।
औषधिबाट भएको पनि हो, भएको हो। अहिले उनीहरूले पनि बोल्छ, हजुरहरूले प्रुफ चाहिन्छ भने त्यो मान्छेलाई म बोलाइदिन्छु, के कारणले भयो ल बताइदिनुहोस् भनेपछि आए, उहाँले औषधि गर्नुभयो, हामी पीडितमा थियौँ, उहाँले औषधि गरेको हो, तर बच्चा यही हो।
कतिजनाको बच्चा पछि बनाइदिनु भयो त तपाईँले?
मैले यहाँ काठमाडौँ आएर चाहिँ अब 18 वर्ष लाग्यो होइन, 18 वर्ष लाग्यो त्यही चोकमा बसेको। 3जनाको चाहिँ भएको छ ल।
यो झाँक्रीले हल्ला फैलायो भन्लान्, फेरि यत्तिकै हावा कुरा गर्यो भन्लान्।
होइन, मैले भन्यो नि हजुरहरूले ल को रहेछ त भन्दाखेरि उनीहरूले बोलाएर पनि हजुरहरूले कुरा गर्न सक्नुहुन्छ।